र आज एकजना बिमारीको सहयोगार्थको निम्ति हजुरहरू रोहिणीको टोल ट्याक्समा उपस्थित हुनुभएको छ है। के बिमारी हो, कस्तो हो, अलिकति हाम्रो दर्शकलाई पनि जानकारी गराइदिनुहोस्।
नमस्कार, हामी रे अफ होप सम्पूर्ण परिवारको तर्फद्वारा किडनी पेसेन्ट तकदा
वीरप्रसाद प्रधान,
टी गार्डनका वीरप्रसाद प्रधानज्यू, जो अहिले एकदमै चिकित्सा साथै एउटा घरको आर्थिक अवस्था एकदमै कमजोरी भएको कारणले उहाँको अहिले जुन उपचार डाक्टर उपचार भ्यालोरमा चलिरहेछन्, दिल्लीमा चलिरहेछन्।
दिल्ली
त्यसर्थ उहाँको सम्पूर्ण टिम भनौँ, हाम्रो यहाँ भाइ जो जनताको आवाजको जुन एनजिओबाट अनि साथै उहाँको परिवार स्वयं छोरा हुनुहुन्छ वीरबहादुर प्रधानज्यूको सदैव प्रधान, उहाँले हाम्रो संस्था मार्फत केही आर्थिक सहयोगको निम्ति उहाँले एउटा हामीलाई जानकारी गराउनु भएको थियो।
सहदेव प्रधान।
त्यसर्थ आज हामी 9 तारिक रोहिणी टोल ट्याक्स परिसरमा हामी दुईटा टिम मिलेर सम्पूर्ण यात्रीजन जो गाडीमा यातायात गर्ने सहयोगीगणहरूमाझ हामी यसरी डोनेसन बक्स ल्याएर उहाँहरूलाई हामी भरिपूर्ण सहयोगको आशा साँच्दै उहाँहरूलाई हामी यो सानो अपिल पनि जनाउन चाहन्छु, ताकि तपाईँहरूको सहयोगले र सम्पूर्ण दार्जिलिङवासीको सहयोगले नै गर्दा आज हाम्रो संस्थाले यसरी धेरै जग्गा जग्गामा हामीले धेरै बिमारीहरूमाझ हामीले सहयोग पुर्याउनमा तपाईँको ठुलो योगदानलाई हामी रे अफ होप आशा किरणद्वारा हामी सबै महानुभावलाई चाहिँ हामी आन्तरिक हृदयबाट धन्यवाद गराउन चाहन्छु। धन्यवाद।
नमस्कार है, म गोविन्द तामाङ, जनताको आवाजको चिफ कोअर्डिनेटर है। आज हामी यो रोहिणीको प्राङ्गणमा है, हाम्रो गाउँ निवासी वीरप्रसाद प्रधानको एकदमै उहाँको हेल्थ एकदमै किडनीले गर्दाखेरि एकदमै अब कस्तो भनौँ न एकदमै साह्रो परेको छ है। त्यो हुँदाखेरि चाहिँ हामी एउटा कमनवासी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रोमा त्यस्तो अर्थ हुँदैन कि जुन अर्थले चाहिँ त्यो मान्छेलाई हामीले उचित उसलाई चाहिँ होइन ट्रिटमेन्ट गराउनु सक्ने त्यो हाम्रोमा क्षमता हुँदैन। त्यही कारणले चाहिँ हामी सम्झेको थियौँ अहिले त कलियुग हो, कलियुगमा त सबै त अब त्यस्तो हुन्छ, हेल्प हुँदैन। तर आज हामीले रे अफ होम जस्तो एउटा संस्था, होप जस्तो संस्था पाएर है, उहाँ चाहिँ आज हाम्रो गाउँ समाजको निम्ति है, अनि त्यो बिमारी घर परिवारको निम्ति चाहिँ एउटा सेकेन्ड गड जस्तै भएर चाहिँ आज हामीलाई साथमा साथ काँधमा काँध दिइरहेको छ है। हामी रे अफ होमलाई चाहिँ हृदयबाट हामी गाउँवासीद्वारा है, म पनि एउटा 9 नम्बर गाउँवासी है, त्यो गाउँको एउटा सदस्य भएको कारणले गर्दाखेरि चाहिँ हामी गाउँवासीद्वारा चाहिँ हामी हृदयबाट रे अफ होमको सेक्रेटरी, प्रेसिडेन्ट लगायत उहाँको जति पनि टिमका मेम्बरहरू छ उहाँहरूलाई चाहिँ हामीले तकदाबाट चाहिँ हामी हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। अनि अर्को कुरा चाहिँ हेर्नुहोस्, हामी यसरी के रहरले आएको होइन, किन भन्दाखेरि चाहिँ हाम्रो त्यो अवस्था छ जुन अवस्थामा चाहिँ आज त्यो जुन कमानको रोसले चाहिँ एउटा हामीलाई खानु त पुग्दैन है। अब उहाँले त्यो खालको ट्रिटमेन्ट गराउनु एकदमै साह्रो परेको हुनाले गर्दाखेरि चाहिँ आज उहाँहरूलाई, हाम्रो साथीहरूलाई है, हाम्रो यहाँ सरलाई हामीले एउटा हेल्प माग्यौँ है। हेल्प मागेर आज यो उहाँले एउटा उपाय दिनुभयो है। उपाय चाहिँ के दिनुभयो भन्दाखेरि चाहिँ आज हामी एउटा जग्गामा बसेर है उहाँको लागि चाहिँ डोनेसन उठाउँ अनि भनेर चाहिँ यसरी उहाँले यो एकदम डोनेसन बक्सहरू राखेर अब हामी यहाँ बसेर चाहिँ होइन, अब यथाशक्ति जस्तो जस्तो जति जति दिन्छ, एक थुकी सुकी सय थुकी नदी भनेको जस्तै 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ जति पनि दिन्छ त्यो पैसाले चाहिँ त्यो हामी दिल्लीमा भएको बिमारी त फर्काएर ल्याउँछौँ भन्ने एउटा आशा साँचेको छौँ है। यति भन्दै हजुरहरूबाट
होइन, यो हाम्रो जो बिमारी भन्नुभएको छ है, किडनी पेसेन्ट जो दिल्लीमा उपचार भइरहेको छ, के कति खर्चहरू लाग्नेछ र अन्यले पनि हाम्रो न्युजहरूलाई हेरेर सहयोग गर्नु पायो भने कसरी सहयोग गर्नु सक्छ?
ज्यू। अब हेर्नुहोस् है, अब उहाँको चाहिँ धेरै नै खर्च लाग्छ, किन भन्दाखेरि चाहिँ उहाँको एउटा किडनी चाहिँ तपाईँको टोटल्ली ड्यामेज छ है। जुन एउटा किडनी छ त्यो पनि सुक्दैछ, मतलब अब सुक्दैछ है। सुकेपछि त्यो सुक्नु साथ त्यो माथि फेरि स्टोन पनि रहेछ जुन वर्किङ किडनीमा चाहिँ। त्यो हुँदाखेरि चाहिँ उहाँको चाहिँ एकदमै धेरै खर्च लाग्छ। अहिले ट्रिटमेन्ट हुँदैछ उहाँको, अहिले चाहिँ कस्तो ट्रिटमेन्ट हुँदैछ भन्दाखेरि किडनीमा चाहिँ डाइरेक्ट अपरेसन गर्नु सक्दैन रहेछ। अनि एउटा उसको डक्टरको प्रथामा सुनेको छौँ हामीले चाहिँ के अहिले त तार लगाइरहेको छ अरे, तार लगाएर चाहिँ त्यहाँ ट्रिटमेन्ट पहिला दबाईको ट्रिटमेन्टहरू चल्छ, लगभग यो लाग्छ तपाईँको 15-20 दिन यो ट्रिटमेन्ट चल्छ होला, then after चाहिँ उसको चाहिँ त्यहाँनिर अपरेसन हुन्छ है। त्यो हुँदाखेरि चाहिँ उहाँको एकदमै धेरै खर्च लागेर जान्छ, 5-10 लाख लाग्नु सक्छ है। त्यो भएर चाहिँ आज हामीले सबैतिर चाहिँ एउटा हात फैलाएर है, हामीले हात फैलाएर सहयोगको अपेक्षा राख्दैछौँ कि हाम्रो गाउँको जुन एउटा मेम्बर छ है, उहाँ पनि धेरै सोसियल मान्छे हुनुहुन्थ्यो र उहाँलाई चाहिँ हामीले फर्काइ ल्याउनुको लागि चाहिँ हामीले यो एउटा चेष्टा गरेको नि सर।
र अन्य जस्तो हाम्रो दर्शकले सहयोग गर्नु पर्यो भने कुनै नम्बर?